हुँदै हुँदै।
बिघा कठा नै लिनुहुन्छ है।
लासो फ्याप्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुन्छ भनेर होइन। र जतिजनाले मेरो भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टी बजाइदिनु होला। र आज चाहिँ
यहाँ कानेपोखरी र भवनेको बिचमा यो तल्लो साइडमा चाहिँ आएको छु। यहाँ मकै पोल्दै गरेको देखेर चाहिँ सानो एउटा भिडियो बनाउन मन लाग्यो र उहाँ दिदीले चाहिँ भिडियो मकै पोल्दै हुनुहुन्छ र उहाँलाई चाहिँ एउटा थोरै मकैको कसरी बेच्नुहुन्छ, कसरी गोटा भनेर चाहिँ सोध्दैछु।
40 रुपियाँ गोटा।
दिदीको शुभ नाम के पर्यो?
मेरो नाम अन्जना बस्नेत हो।
तपाईँले चाहिँ यो अहिले कति वर्षदेखि चाहिँ मकै पोलिराख्नु भएको छ?
अहिले हामी 4 वर्ष भयो, लकडाउनदेखि अलिक पछाडिदेखि गरेको।
अनि यो मकै पोल्दा चाहिँ कतिको फाइदा हुन्छ?
अब सिजनमा हामीलाई सस्तो पर्छ, 25-30 ले बेच्दा फाइदा हुन्छ, घोगाहरू राम्रो हुन्छ। अब अहिले भनेको अफ सिजनमा महँगो हुन्छ होइन, अनि अब कतिपय मकै राम्रो हुँदैन। अनि अब हामीले 100को 3 टाले बेच्नुपर्छ, बारी बोकासलाई।
तपाईँले यो आफै नै बाली आफ्नै आफूले खेतीबाट ल्याउनु भएको कि किनेर ल्याउनु भएको?
होइन, किनेर किसानीबाट हामीले ठेक्का हानेर ल्याएको, ठेक्का हानेर।
तपाईँले ल्याउनु हुँदाखेरि कसरी कसरी गोटा पर्छ?
अब मकै राम्रो छ भने 10,000 9,000 कट्ठाको होइन, अब राम्रो छैन भने 7,000 8,000।
ए भनेपछि गोटा गन्ती होइन, तपाईँहरूले पुरै ठेकै नै लिनुहुन्छ, पुरै बिघा कठा नै लिनुहुन्छ है।
हुँदै हुँदै
अनि बेच्दाखेरि कसरी गोटा बेच्नुहुन्छ?
बेच्दाखेरि अब अहिले अफ सिजनमा अहिले महँगो हुन्छ, 100का 3टाले बेच्छौँ। सिजनमा 25, 20, 30 त्यस्तै,
ए यसो हेर्छु तपाईँ
35 रुपियाँ गोटा 40 त्यस्तो। 100का 3टा भनेपछि 105 हुन्छ।
भनेपछि तपाईँले दिनमा कति जस्तोको बेच्नुहुन्छ?
म त अब एक बेला भ्याउँछु, स्कुलेहरू छन् होइन, एक बेला जस्तो भ्याउँछु, स्कुले छोड्दा ओर्दा एक बेला 100 गोगा 70, कहिले 120 त्यस्तै। के सर?
यहाँ अरू पनि देखिन्छ, यता पनि पोलिरहेको छ, यता पनि पोलिरहेको छ।
हजुर
तपाईँकोमा चाहिँ अलि धेरै आएको देख्छु यहाँ, तपाईँकोमा चाहिँ यताउता भन्दा पनि धेरै आएको देख्छु।
140। हजुर। ए हो, अब त्यस्तै हो, कहिलेकाहीँ चल्छ होइन। हजुर। ए ल, अब कहिलेकाहीँ अब आफ्नो ग्राहक आइपुगेका हुन्छन्, कहिले हुँदैनन्। अब अरू अरूको आफ्नो हुन्छ, अनि कहिले उनीहरूको चलेको देखिन्छ, कहिले आफ्नो आउँदाखेरि चल्छ, आफ्नो ग्राहक।
कि मिठो पो बनाउनुहुन्छ हौ तपाईँले? मिठो पोल्नुहुन्छ, अलिक राम्रो, अलिक अर्ग्यानिक, यो त अर्ग्यानिक हो नि त।
यो फ्रेस मकै हो, हामी फ्रेसै ल्याएर पोल्छौँ, मिठो, बासी पोल्दैनौँ।
अनि तपाईँले यो दाउरा पनि पुरै मुढाइ ल्याएर चाहिँ बाल्नु भएको रहेछ होइन। यो कसैले चाहिँ के हुन्छ भने त्यो बाहिरतिरबाट कोइला ल्याएर पोल्ने हुन्छ, तपाईँले चाहिँ पुरै मुढाइ नै।
ल ल, त्यो मिठो पाक्दैन, कोइला ल्याएर पोल्दा भित्र रपिँदैन होइन, मुढा ल्याएर पोल्दा पाक्छ मजाले, मकै गुलियो हुन्छ रपेर।
अनि तपाईँहरूको परिवारमा कति हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
ए दाजु छ, हाम्रो परिवारमा 4वटा छोरी एउटा छोरो छ, दुईटाको बिहा भयो, अब दुईटी छोरी एउटा छोरा छ, पढ्दैछन्। एउटा सानै छ 5-6 वर्षको, एउटी 10मा पढ्दैछ, एउटी 6मा।
अहिले तपाईँले यहाँ चाहिँ मकै पोलेर नै नानीहरूलाई पढाउने
परिवार पालिरहेको, परिवारहरू पालिरहेको छु। अब मकै पोलेर बच्चाहरू पढाउँदैछु, यसो साउको पैसा घुमाएर होइन, यसो साउलाई पैसा ऋण तिरेर।
भनेपछि एक कट्ठालाई कति पर्यो भन्नुभयो अघि?
एक कट्ठालाई अफ सिजनमा 9,000 10,000, अथवा मकै राम्रो छैन ठिकै छ भने त्यस्तै 6,000 7,000।
भनेपछि त्यतिमा कति आउँछ तपाईँलाई चाहिँ फाइदा?
अब कुनै बालीले घाटा हुन्छ, कुनै बालीले उकास्छ, त्यसमा घाटा पनि हुन्छ, नाफा ग्यारेन्टी हुँदैन।
कति हजार चाहिँ आउँछ होला त?
पोल्दैछु त दिए त दाजुहरूलाई ए खुर्सानी।
कति हजार चाहिँ आउँछ होला त तपाईँलाई
अब यस्तै खाइन्छ, अब नानीहरूलाई कपी किताब भनौँ, अब चामल सामल भन्दा त्यो हुन्छ 1000 1500, कहिले 800, गाडीको 700-800 तिर्नुपर्छ, सवारीको सामान ल्याएको घर आएको
सबै कटाएर?
कटाएर 800 1000, कहिले 1500 त्यस्तै। सबै सामान लाग्छ, सब्जी तरुल होइन, मकैबाट मात्र हुँदैन, साउ छुट्याउनु पर्यो।
भनेपछि तपाईँ यहाँ चाहिँ 4 वर्षदेखि गर्दै आउनुभएको।
गर्दै आएको, पहिला होटल गर्थ्यौँ, लकडाउनले होटल सोटल पैसाहरू अब त्यत्तिकै लगानी फस्यो।
अनि तपाईँलाई यहाँ रोडको छेउमा पोलिराख्नु भएको छ, यहाँ डर हुँदैन यहाँ गाडी आएर चाहिँ कुनै बेला झ्याम्मै हान्छ कि पेल्छ कि जस्तो
गाडी लिएर आएको त बाटोमा त कहिलेकाहीँ हुन्छ होइन, त्यस्तो अब यहाँ आएर त हानेको छैन।
डर लाग्दैन तपाईँलाई?
डर त अब लाग्छ नै, लागेर के गर्नु, हाम्रो पेसै यही भएपछि बेता
गाह्रो छ मलाई चाहिँ यहाँ डर लाग्यो होइन, रोडकै छेउमा चाहिँ कुनै बेला चाहिँ उताबाट बतासेर आयो भने चाहिँ होइन झ्याम्मै पार्छ कि भनेर है।
हुनसक्छ, हुनसक्छ नि अब रोडबाट पनि हाँकेर आउँदाखेरि होइन, एक्सिडेन्ट हुँदा होला। त्यो अब दिनको कुरा हो, त्यो पनि लेखेको हुनुपर्छ। हुँदा अब घरमै बस्दा पनि अब लेखेको छ भने होइन, त्यहाँ पनि टर्दैन।
यहाँ जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु र, अब के गर्नुभएको युट्युबहरू आउनुभएको भन्छु नि, अब के भन्नु।
सबैजना आइदिनु होला, उहाँकोमा चाहिँ आएर खाइदिनु होला होइन, मिठो बनाउनुहुन्छ।
ए खाइदिनु होला।
घोगा मकैको घोगाहरू पनि ठुल्ठुलो छ होइन, अचार पनि मिठो।
अब टिमुर हुँदा मिठो हुन्छ, टिमुर हुँदा चाहिँ अलिक स्वाद नहुँदा स्वाद हुँदैन। त्यही पनि जिराहरू भुटेर खोर्सानी भुटेर लगाएर ल्याउँछु।
जतिजनाले हेर्दै हुनुहुन्छ यहाँ आएर चाहिँ उहाँ दिदीकोमा चाहिँ मकै खाइदिनु होला, एक घोगा भयो भने मकै खाइदिनु होला सबैजनाले होइन, आएर सहयोग गरिदिनु होला उहाँलाई।
हजुर,
बिस्तारै बिस्तारै उहाँले चाहिँ अब नानीहरू पनि यहीँबाट यही बेचेर चाहिँ अब पोलेर बेचेर चाहिँ उहाँले घर आर्जनहरू पनि गरिराख्नु भएको छ, नानी पनि पढाइराख्नु भएको छ। के कस्तो लाग्छ, कहाँबाट गरेर हेरिराख्नु भएको छ प्लिज कमेन्ट गर्नु होला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै आजलाई यति नै।
यति नै, धन्यवाद।